म मञ्जु बासी, अहिले मौसम पूर्वानुमान महाशाखा जल तथा मौसम विज्ञान अन्तर्गतको मौसम पूर्वानुमान महाशाखामा अहिले मौसमविदको रूपमा कार्यरत छु।
यति बेला यो हप्तामा चाहिँ मौसममा केही उल्लेखनीय परिवर्तन आएको छ हैन? काठमाडौँ उपत्यका सहित देशका मुख्य मुख्य सहरहरूमा चाहिँ प्रदूषण बढेको छ, कारण चाहिँ के हो?
हजुर, यो विगत शुक्रबारदेखि यो काठमाडौँ उपत्यका लगायत देशका अधिकांश भूभागहरूमा यो वायु पोल्युसनले गर्दा यो तुवालोमय भएको छ देश काठमाडौँ उपत्यका लगायत देशैभरि होइन। यसको मुख्य कारण भनेको डढेलो नै हो। यो मौसमी कारण भन्दा पनि यो अहिले डढेलो नै हो। यो चैत वैशाख जेठ यो 3 महिनाको सिजनलाई हामी चाहिँ यो हावाहुरी चट्याङसहितको सिजन हो र यस बेला चाहिँ सुक्खा पनि हुन्छ। त्यही भएकोले चाहिँ चैत वैशाख जेठ 3 महिनालाई चाहिँ हामी सुक्खा भएकोले चाहिँ यो डढेलो लाग्ने समयलाई हामी लिन्छौँ। यो शुक्रबारदेखि अहिलेसम्म जुन तुवालोमय मौसम बनेको छ, अघि नै मैले भने मुख्य कारण चाहिँ यो वन जङ्गलमा आगलागी भएर जुन धुवाँ धुलो निस्केको छ त्यसैले बनेको हो र यो तुवालो हो। तुवालो भन्नाले यो वायुमण्डलमा पानीको मात्रा भन्दा पनि धुलोका कणहरू हुनुलाई नै हामी तुवालो भन्छ, जसले गर्दा बाहिरको वातावरणलाई पारदर्शिता चाहिँ कम गराउँछ।
हजुर। अब यहाँले चाहिँ यो तुवालो पर्नुको अर्थ चाहिँ यो वन डढेलोको कारणले भनेर भन्नुभयो होइन? अब अझै वन डढेलो लाग्ने सिजन त भएको छैन, तर यद्यपि अहिलेको परिवेशमा गत वर्षको तुलनामा अहिलेको सिजनमा चाहिँ बढी वन डढेलो भइरहेछ भनेर चाहिँ भनिरहेको प्रसङ्ग पनि छ होइन? यो वन डढेलो कुन क्षेत्रबाट प्रभावित भएर चाहिँ काठमाडौँसम्म चाहिँ यो धाक्न आएको होला?
हजुर, हामी चैत वैशाख जेठलाई चाहिँ हामी अघि तर सिजन चाहिँ सुरु भइसकेको छ डढेलो लाग्ने होइन, र वातावरण विभागको तथ्याङ्क अनुसार पनि यो शुक्रबार शनिबार आइतबारमा चाहिँ अहिलेसम्मको अत्याधिक वनमा चाहिँ डढेलो लागेको चाहिँ हामीले तथ्याङ्क प्राप्त गरिसकेका छौँ। त्यही भएकोले अनि यो वर्षमा अहिलेको सिजनमा चाहिँ अत्याधिक डढेलो लाग्नुको मौसमी कारण भन्नाले चाहिँ अब हामी चाहिँ अब यो हिउँदियामा छ नि, गत वर्षको तुलनामा यो वर्ष चाहिँ वर्षा नै भएको छैन भन्न पनि भन्न सकिन्छ होइन। त्यसले गर्दा चाहिँ सुक्खा, धेरै सुक्खा भयो र अहिले हामी जुन मार्च अप्रिल मे यो 3 महिनाको समयलाई चाहिँ हामीले प्री मनसुन सिजन भन्छौँ। यो सिजनमा पनि अहिलेसम्ममा नै खासै काठमाडौँमा पानी पर्न सकेको छैन। काठमाडौँ लगायत देशका अधिकांश भूभागहरू सुक्खा नै रह्यो, जसले गर्दा वन जङ्गल चाहिँ सुक्खा भएर डढेलो लाग्नको लागि चाहिँ सहायक सृजित भएको कारणले गर्दा यो डढेलो लागेको हामीले चाहिँ अहिलेसम्मको विश्लेषण अनुसार त्यही निकालेका छौँ।
अब सुखायाम छ होइन, पानी परेको छैन, जसले गर्दा डढेलो लाग्नलाई चाहिँ धेरै सहयोग पुग्यो र यसै क्रममा विभिन्न क्षेत्रमा डढेलो पनि लाग्यो। त्यसको कर्णहरू अथवा धुवाहरू चाहिँ काठमाडौँमा अथवा सहरमा कसरी थुप्रिँदो रहेछ, कसरी आउँदो रहेछ?
हजुर, काठमाडौँ उपत्यका लगायत अब अरू हाम्रो नेपालमा अर्को विभिन्न उपत्यकाहरू पनि छन् होइन। यो काठमाडौँ भन्ने काठमाडौँ उपत्यका एउटा बल जस्तो छ, त्यसमा चाहिँ अहिलेको यो जुन कन्डिसनमा जुन वायु पल्युसन बढेको छ नि, प्रदूषण बढेको छ, यो काठमाडौँ उपत्यकाको यो आकारले पनि यसले निर्धारित गरेको छ। किनभने यो बल आकारको छ र वायुमण्डलीय अवस्था चाहिँ स्थिर अवस्था रहेको छ। यसले गर्दा वायुमण्डलीय अवस्था स्थिर हुनु भनेको माथिको हावा र तलको हावा, यो वायुमण्डलको पनि विभिन्न तहहरू हुन्छ होइन, त्यसको विकसित हुन पाएन र हावा पनि खासै नचलेको हुनाले यो काठमाडौँ उपत्यकामा रहेको धुवाँ धुलोका कणहरू यहीँ फ्लटिङ भइरह्यो, तैरिराख्यो र हावा नचलेको कारणले यहीँ तैरेको कारणले यहीँ जम्मा भएको अवस्था छ, सृजना भएको अवस्था छ। र अब यो क्रमलाई हटाउनको लागि कि त ठुलो वर्षा हुनुपर्छ कि त ठुलो हावाहुरी चल्नुपर्छ। यो अहिलेको हामीले मौसमी चाहिँ 3 दिनको विश्लेषण गर्छौँ होइन, 3 दिनको विश्लेषण गरेर 3 दिनको मौसम पूर्वानुमान गर्छौँ। यो 3 दिनको विश्लेषण गर्दा काठमाडौँ उपत्यका लगायत देशका यो पहाडी भूभागहरूमा चाहिँ आज र भोलि चाहिँ हल्का वर्षाको सम्भावना चाहिँ रहन्छ। यसले गर्दा हिजो जुन पानी परेको छ यसले पनि अस्ति शुक्रबार शनिबारलाई भन्दा पनि अलिकति यो पोल्युसन घटेको जस्तै हामीले चाहिँ अनुभव भएको छ र अस्ति अस्ति जुन आँखा पोलेको छ नि त्यो चाहिँ अलिक कम भएको जस्तै पनि फिल भएको अवस्था छ होइन। तर तत्काललाई चाहिँ ठुलो पानी पर्ने र हावाहुरी चल्ने चाहिँ सम्भावना नभएकोले चाहिँ यो चाहिँ अलिक केही दिन अझै सफा हुनलाई अझै टाइम चाहिँ लाग्छ।
हजुर।
अब चैत वैशाख भनेपछि हावाहुरी चल्ने सिजन पनि हो। अब हावाहुरी चल्ने सिजनमा हावाहुरी चलेन कि कसो त?
हावाहुरी यस्तो हो, नर्मल हावा यो चैत वैशाखमा नर्मल भन्दा नि बढी हावा चल्ने नै हो। यो छाना उडाउनेदेखि लिएर यो रुख ढाड्ने जस्तो हुन्छ। यो चाहिँ यो सिजनको विशेषता नै हो। तर यो जब सिजनमा मौसमी प्रणाली डेभलप हुन्छ त्यति बेला चाहिँ अलिक बढी हुन्छ कि अब हावाहुरी सहितको चट्याङ र ठुलो वर्षाहरू हुन्छ होइन। यो सिजनमा अहिलेसम्म चाहिँ खासै हुन सकिरहेको अवस्था छैन।
हजुर
त्यही भएकोले चाहिँ अहिलेलाई चाहिँ गाह्रै छ।
हजुर। गत वर्ष धेरै पानी पर्यो, यस वर्ष पानी नै परेन, सुखायाम पनि भयो।
हजुर
चैत वैशाखमा जति चल्नुपर्ने हावाहुरी हो त्यति पनि चलेन। सुरु सुरुमा चाहिँ अलि चलेको पनि थियो होइन। अब पछिल्लो चरणमा चाहिँ नियमित रूपमा चल्नुपर्ने यो प्रक्रिया अनुसार चाहिँ चलेन, त्यसमा केले प्रभाव पर्यो होला?
हजुर, हामी चाहिँ यसलाई जलवायु परिवर्तनसँग पनि लिन सक्छौँ एउटा कुरा होइन। विगतको वर्षमा लास्ट इयर चाहिँ हामीले चाहिँ पानी पऱ्यो पानी पऱ्यो भनेर एकदम गरिरहेछौँ। अब पानी कहिले रोक्छ, पानी धेरै भयो भनेर। यो बर्खायाममा हिउँदयाममा चाहिँ गएको वर्ष चाहिँ धेरै वर्षा भयो र गएको यो वर्षको हिउँदयाममा चाहिँ वर्षा हुन सकेको अवस्था छैन।
हजुर
यसको यो चाहिँ हरेक वर्ष चाहिँ मौसम प्रणाली चेन्ज हुन्छ र अनि जलवायु परिवर्तन भन्नाले हामी कसरी बुझ्न सकिन्छ भन्दाखेरि 30 वर्षको तथ्याङ्कलाई एभरेज गरेर जुन हामी निकाल्छौँ नि त्यसलाई चाहिँ हामी औसत वातावरण भन्छौँ, जलवायु भन्छौँ।
हजुर।
र त्यसको तत्कालै अब 1-2 वर्षको मात्र हामीले विश्लेषण गरेर चाहिँ जलवायु परिवर्तनलाई नै भन्न सकिँदैन। तैपनि हामी लङ टर्मको विश्लेषण गर्दै जाँदाखेरि वर्षात कम हुने अनि वर्षा भए पनि एक छोटो समयमा धेरै वर्षा हुने र भल्ल बगिहाल्ने हुन्छ। पहिलेको जस्तै 3-4 वर्ष वर्षा भएर हामीले पानीमा बच्चाको बेलामा चाहिँ कति धेरै खेल्थ्यौँ नि, अहिले त्यो अवस्था छैन। पानी पर्छ, ठुलो पानी पर्छ तर भल्लै बगिहाल्छ, जम्ने समय नै भ्याउँदैन। यसका विभिन्न कारणहरूमध्ये हामी चाहिँ एउटा चाहिँ जनसङ्ख्या वृद्धिलाई लिन सक्छौँ। जनसङ्ख्या वृद्धि भएसँगै अब यो बस्तीहरू बढ्छ, बस्ती बढेसँगै अब वन जङ्गलहरू त्यत्तिकै विनाश हुने भयो होइन। अनि त्यस्तै साथसाथै अब भेहिकलहरू, यो सवारी साधनहरूलाई सवारी साधनको जुन अब पोल्युसन बढेको छ होइन, धेरै सवारी साधन भएकोले वन जङ्गल विनाश भइरहेको छ। जनसङ्ख्या वृद्धि भएकोले यो प्राकृतिक स्रोत र साधनहरूको अत्याधिक उपयोग गरेकोले हामीले प्रकृतिलाई हामी मिचिरहेछौँ कि प्रकृतिलाई मिचेको कारणले प्रकृतिको नै फिडब्याक हो भन्छौँ कि हामी चाहिँ। यो चाहिँ अब हामीले गर्दा नै यो जलवायु परिवर्तनसँगै हामीलाई नै गाह्रो भइरहेको अवस्था चाहिँ छ।
वन विज्ञहरू भन्छन् नेपालको परिवेशमा 40% हाराहारीमा वन सम्पदाहरू छन् होइन, वन सम्पदा घटेको छैन भनेर भनिएको छ। र मौसमविदहरूले वन सम्पदा घट्यो र त्यस कारणले यहाँ जलवायु परिवर्तनका असरहरू देखियो भनेर चाहिँ विश्लेषण गरिएको छ। यो कसरी चाहिँ दुई क्षेत्रका विज्ञहरूको मत चाहिँ बाँझ्यो होला?
हजुर, हाम्रो चाहिँ अब हामी भन्छौँ अब वन जङ्गल नेपालको धनै हो वन होइन, र नेपालका अधिकांश भूभागहरू वन क्षेत्रले ओगटेको छ। तर अहिले जुन काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानहरूमा जुन रूपमा जनसङ्ख्या वृद्धि भएको छ नि, अब यो काठमाडौँ यो कमलविनायक एरिया नै हेरौँ न, यहाँ पहिले पुरै खेतै खेत हुने, हामी चाहिँ घुम्न आउँथ्यौँ, अहिले त्यो देख्न पाउँछौँ पाउँदैनौँ नि, पुरा घरले भरेको छ, खेतीपाती भएको छैन। यही हिसाबले अरू अरू ठाउँमा पनि धेरै ठाउँमा बस्तीहरू अब डाँडोलाई पनि पुरा डोजर लगाएर सम्म बनाएर हाम्रो चाहिँ यो बस्ती बनाएको छ। हामीले चाहिँ अब हामी आम जनताले नै हामीले देख्न सक्छौँ नि वन जङ्गल चाहिँ घटेको छैन भनेर भन्न सक्छौँ त सक्दैनौँ नि होइन। यो काठमाडौँलाई उपत्यकामा मात्र होइन कि देशका भएका ठुल्ठुला जङ्गलहरू पनि क्रमिक रूपमा चाहिँ विनाश भइरहेको अवस्था हामी आम सर्वसाधारणले नै हामी अनुभव गरिरहेछौँ। विज्ञहरूको पनि आफ्नै हुन्छ, तर आफ्नो हामी आम सर्वसाधारणको हिसाबले हामीले चाहिँ घटेको चाहिँ छौँ भन्छौँ।
हजुर। अब अव्यवस्थित बसोबास होइन, वन सम्पदाको संरक्षण प्रवर्धनमा चाहिँ चुकेका कुराहरूले गर्दाखेरि वातावरणमा आएको परिवर्तन अथवा यो जलवायुमा आएको परिवर्तनको कारणले आम समुदायले प्रत्यक्ष अप्रत्यक्षमा भोगिनु परेको समस्या यो स्थानीय स्तरको समस्याले मात्रै हो कि बाह्य प्रभाव पनि हो?
हजुर, जुन अहिलेको जुन समस्या हामीले भोगिरहेछौँ होइन, यो वातावरण यो वायुमण्डल भनेको एउटा स्थानीय तहले मात्र चाहिँ असर गर्दैन, यसले चाहिँ देशव्यापी विश्वव्यापी रूपमा नै असर गर्छ। जस्तै हामी चाइना र नेपाल, चाइना र इन्डिया बिचको बिचमा छौँ होइन। चाइनाको पनि ठुल्ठुला उद्योग कलकारखाना छन्, इन्डियाको पनि छ। त्यसले उत्पादन गर्ने धुलो धुवाका कणहरू नेपालमा पनि आउँछ। हामी त्यसबाट अछुतो रहन सक्दैनौँ। त्यसैले हामीले यो जुन वातावरण, यो वायुमण्डलमा हुने असर चाहिँ स्थानीय रूपमा मात्र नभएर देश र विश्वव्यापी रूपमा नै रहन्छ। त्यही भएको कारणले यसमा चाहिँ हामी एकजना मात्र लागेर चाहिँ हुँदैन। यो वातावरण र जलवायुलाई संरक्षण गर्नको लागि एक व्यक्ति, समाज र राष्ट्रका हरेक जनताहरू र विश्वका हरेक नागरिकहरूले चाहिँ वातावरणलाई जोगाउन चाहिँ एकजुट हुनुपर्छ। यही भन्छ।
हजुर, यो बेला चाहिँ अहिलेको तुवालो लागेको कारण चाहिँ नेपालको वन सम्पदा जलेर मात्र होइन, डढेलो लागेर मात्र होइन, भारतदेखि यहाँ चाहिँ धुवाहरू आएको छ भनेर पनि विश्लेषण गरिएको छ। कतिको साँचो हो?
जुन यो अहिले तुवालो लागेको चाहिँ विशेष गरी काठमाडौँ यो नेपालमा भएको वन जङ्गलमा डढेलो लागेर नै भएको हो। बाहिरबाट आएकोलाई चाहिँ खासै त्यसले चाहिँ अलिकति चाहिँ असर चाहिँ गरेको छ। र जुन अहिलेको सन्दर्भमा चाहिँ यो काठमाडौँ उपत्यका लगायत देशका धेरै स्थानहरूमा जुन तुवालो लागेको छ, यो चाहिँ नेपालमा भएको डढेलो र यो सवारी साधनले निकाल्ने धुवाँ धुलोका कारणले नै भएको हो। तर विगतका वर्षमा र पहिले पहिले जुन यो प्रि मनसुन सिजनमा चाहिँ हाम्रो यो वायु प्रदूषण हुन्छ नि, यो चाहिँ यो विशेष गरी यो इन्डियाको उत्तर राजस्थान, पाकिस्तानबाट, त्यहाँ त डेजर्ट छ नि, त्यहाँबाट चाहिँ हावाहरू आउँछ, हावा लिएर आउँछ। त्यही हावा लिएर आउने क्रममै त्यहाँको धुलोका कणहरू पनि लिएर आउँछ र वायु प्रदूषण गर्छ। तर यसपालिको चाहिँ बाह्य प्रदूषणभन्दा पनि नेपालको स्रोतबाट नै प्रदूषण भएको हो।
हजुर, भनेपछि आन्तरिक कारणले यति बेला चाहिँ यो प्रदूषण भइरहेको छ भन्ने गरिन्छ।
हजुर
यो धुवाँ धुलो भनेको होइन, हावा चलेसम्म उड्छ। अब विशेष गरी धुवाँ त बिस्तारै माथि नै उडेर जान्छ, तर अहिले चाहिँ आँखा पिरो भयो, अलि सास फेर्न गाह्रो भयो भनेर चाहिँ गुनासो पनि सुनिन्छ।
हजुर,
अब धुवाँहरू त माथि उडेर जान्छ, तर पनि आँखा किन पिरो हुँदैछ?
यस्तो मैले अघि भने हजुरलाई, अहिले वायुमण्डल स्थिर छ। हिजो र आज र भोलिसम्म चाहिँ अलिकति तल वायुमण्डलका विभिन्न तहहरू भन्छ नि, त्यसको तहहरूमा चाहिँ मिक्सिङ हुन्छ। आज भोलि र पर्सिसम्मलाई चाहिँ अलिकति अस्ति शुक्रबार शनिबारभन्दा अलिक कम नै हामीलाई फिल भएको छ। बाहिर जाँदा नै अस्ति त हाम्रो आँखा पोल्ने नै भएको देखिन्छ होइन, भनेको छ। म आफै स्वयंले पनि त्यस्तो अनुभव गरेको छु। यो चाहिँ तपाईँले अघि भन्नुभयो यही हावा चाहिँ धुवाँ चाहिँ उडेर जान्छ भने, तर कहाँसम्म उडेर जाने भन्ने हुन्छ कि होइन। तर अहिले जुन वायुमण्डलमा भएको त्यो विभिन्न लेयरहरूको हावा चाहिँ एकै ठाउँबाट बहने भएकोले चाहिँ स्थिर छ र माथि जान पाएन र उडेर जान पाएन। र यही यो हाम्रो जुन काठमाडौँ उपत्यका छ, अब यो बल जस्तै छ होइन, त्यो अहिलेको जुन अहिले आइरहेको हावाले चाहिँ त्यसलाई उडाएर बाहिरसम्म लग्न सकेको छैन र यही उपत्यकामै तैरेर यो हावा चाहिँ यो वायुमण्डलमै तैरिरहेको भएकोले चाहिँ अहिले यस्तो भएको हो। यदि यो यहाँबाट बाहिर माथिल्लो लेभलसम्म उडेर जान सकेको भए चाहिँ यो हुने थिएन।
भनेपछि अब हावा चल्यो भनेदेखि, पानी पऱ्यो भने मात्रै यसको समाधान हुन्छ।
हजुर एकदम।
हजुर।
अब जस्तै अब हिजो जस्तै पानी अलि थोरै परेको छ नि हल्का हिजो बेलुका, त्यतिसम्मले चाहिँ खासै प्रभावित गर्दैन, तर यसले चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ राहत चाहिँ पुगेको अवस्था नै छ। र आजभोलिलाई पनि अलिकति यो सम्भावना, वर्षाको सम्भावना चाहिँ छ, यसले पनि आजभोलिलाई चाहिँ अलिक कम हुन्छ, तैपनि फेरि त्यही अवस्था नै छ शुक्रबार शनिबारलाई पनि। त्यही भएकोले चाहिँ यो क्रम अझै जारी नै रहने देखिन्छ।
अब अनुमान के छ, कति दिनसम्म यस्तै रहन सक्छ?
हजुर, हाम्रो मौसम पूर्वानुमान महाशाखाको हाम्रो यो मौसम पूर्वानुमान गर्ने क्षमता भनेको 3 दिनसम्मको हो होइन। हामीले अहिलेसम्मको 3 दिनको मौसमलाई विश्लेषण गर्दाखेरि चाहिँ यो आज भोलिलाई चाहिँ छ, पर्सिलाई चाहिँ खासै त्यस्तो देखिएको छैन। त्यही भएकोले चाहिँ हामी चाहिँ त्योभन्दा एक्सटेन्ड गर्ने चाहिँ सोचमा छौँ। अब त्यो पनि होला भविष्यमा।
अब शुक्रबारसम्मको लागि त विद्यालयहरू पनि बन्द गरिसकियो होइन, यसले आम समुदायमा पर्न सक्ने प्रभाव के हुनसक्छ?
हजुर
अरू आँखा पिरो हुने, सास फेर्न गाह्रो हुने लगायतका अरू के के प्रभाव पर्न सक्छ?
हजुर, हामी चाहिँ अब मौसमविदको आधारमा चाहिँ हामीले चाहिँ अब स्वास्थ्यसँग चाहिँ अलिक कम नै जानकार हुन्छौँ। यद्यपि हामी आम सर्वसाधारणको हिसाबले नै हामी आफैले फिल गरेको, हामी आफैले अनुभव गरेको के छ भन्दाखेरि बाहिर अब त्यस्तै 15-20 मिनट हिँड्दाखेरि नै आँखा पोलेको जस्तै हुन्छ, पोलेको अनुभव छ, आफूलाई पनि फिल भएको छ, हजुरलाई पनि भएको नै होला होइन।
हजुर।
र यो श्वासमा चाहिँ नि नाक चाहिँ सुखाउने त्यस्तै भएको छ। यो चाहिँ विशेष गरी हामी आफैले फिल गर्ने, हामी आम जनताले नै फिल अनुभव गर्ने चाहिँ भइरहेको छ।
हजुर।
तथापि त्यसमा चाहिँ अब फोक्सो होइन विभिन्न ठाउँहरूमा चाहिँ यसले प्रभावित गरेको छ, प्रभावित गर्ने गरिन्छ। अब यो चाहिँ अब डक्टरको अब विज्ञको अनुसार त यो हामीले जुन चुरोट खाने गरेको छ नि त्यसको असर बराबरको यो धुलो, यो वायु प्रदूषणले चाहिँ असर गर्छ भनेर विभिन्न मिडियाहरूबाट चाहिँ हामीले सुन्नमा आइरहेको छ। यसले प्रत्यक्ष अप्रत्यक्ष दुवै हाम्रो मानव जनजीवन लगायत यो वातावरणमा असर चाहिँ गरेकै छ पक्कै पनि।
हजुर। वातावरणले गर्दा परेको असरलाई चाहिँ अब न्यूनीकरण गर्नका लागि मास्क लगाएर मात्र हिँड्नु, घरबाट ननिस्किनु भनेर पनि केही सन्देशहरू दिएको छ। मौसमविदहरूले यो विषयलाई कसरी लिन्छ, कसरी भन्छ?
हजुर, अब मास्क लाउने र सकेसम्म घरमा बस्ने, हामीले अब हामी आफै अब मौसमविदहरूले पनि भनिरहेछौँ सकेसम्म बाहिर ननिस्कौँ, बाहिर जानु परे पनि मास्क लाएर हिँडौँ भने यो एउटा चाहिँ सर्ट टर्म सोल्युसन मात्र हो।
हजुर।
तर हामी त 24 घन्टा घरमा बस्न पनि सम्भव हुँदैन होइन। र घरमा बस्दा बस्दै पनि हामीले विभिन्न समस्याहरू हुन्छ, ल्याउन सक्छ। तर यसको लङ टर्म भनेको हामी यो वन जङ्गल संरक्षण गर्ने अनि जनसङ्ख्यालाई सकेसम्म व्यवस्थित गर्ने, बस्तीहरूलाई बस्ती अब हामी चाहिँ अब यो अर्बन एरियामा चाहिँ अब जनघनत्व नै एकदम बढी भयो होइन। काठमाडौँमा एकदम जनघनत्व भयो। यसको लागि चाहिँ हामीले मेन ध्यान दिनुपर्ने भनेको लङ टर्मको लागि जनसङ्ख्यालाई व्यवस्थित गर्ने, बस्तीलाई व्यवस्थित गर्ने, वन जङ्गलको संरक्षण गर्ने, सकेसम्म वन जङ्गल विनाश नगर्ने र खाली ठाउँहरूमा चाहिँ हामीले वृक्षारोपण गर्ने जस्ता विभिन्न कार्यहरू गर्नुपर्छ। साथसाथै हाम्रो जुन यातायात स्रोत साधनहरू अत्याधिक बढेको छ, यसलाई हामीले जुन आम सर्वसाधारणले भन्दा पनि राष्ट्रिय रूपमा यसको नीति निर्माण बनाउनुपर्छ। अन्यथा यो सर्ट टर्मको लागि मास्क लाउने त भइहाल्छ होइन, लङ टर्मको लागि यसले स्वास्थ्यमा सकारात्मक प्रत्यक्ष अप्रत्यक्ष चाहिँ असर गर्छ नै। त्यही भएकोले यो सम्बन्धित निकाय र राष्ट्रको तर्फबाट यसलाई वातावरणलाई कसरी संरक्षण गर्ने भनेर राष्ट्रिय नीति नै बनाएर अगाडि जानुपर्ने हुन्छ।
त्यो नीति बनाउनको लागि त यहाँ जस्तै मौसमविदहरूले जल तथा मौसम पूर्वानुमान महाशाखा नै छ सरकारको होइन, आवश्यकता अनुसारको नीति बन्नु पर्यो भनेर चाहिँ यहाँले सरकारलाई, संसदलाई ध्यान आकर्षित गराउनु पर्ने होला। अहिलेको अभ्यास कस्तो हुँदैछ?
हजुर, हाम्रो चाहिँ अब हामीले चाहिँ अब वातावरणमा कस्तो हुँदैछ भनेर हामीले अनुमान गरेर दिने हो। नीति निर्माण गर्ने अर्को पक्ष हुन्छ। अब वातावरणलाई नै असर गर्ने भनेको एउटा चाहिँ हाम्रो वन विभाग हुन्छ, वातावरण विभाग हुन्छ होइन। विभिन्न विभागहरू र विभिन्न संस्थाहरूको समन्वयन गरेर एकजुट भएर आवाज लगेर चाहिँ हामीले संसद र यो राष्ट्रका नीति निर्माण बनाउने ठाउँमा चाहिँ हामीले चाहिँ लग्नुपर्छ होइन। तर यो जुन हामीले भनिरहेको छौँ, हामीले चाहिँ कुरैमा मात्र चाहिँ बढी हुन्छ होइन। त्यो सम्बन्धित क्षेत्रमा चाहिँ अहिलेसम्म नपुगेको पनि छ। त्यही भएकोले हामीले आम सर्वसाधारणले यस्तो दुःख कष्टहरू चाहिँ बेहोरिरहनु परेको अवस्था छ।
हजुर।
तैपनि हामी चाहिँ यो नीति निर्माण बनाउने तहसम्मलाई चाहिँ हामी घचघचाउनलाई चाहिँ हामी चाहिँ अब जाने भनेकै मन्त्रालय हो होइन। हामीले चाहिँ आफ्नो अनुभवहरू र यसमा सुझावहरू चाहिँ हामीले दिएकै हुन्छौँ, दिइरहेको छौँ। हजुर,
हरेक वर्ष चाहिँ गत वर्ष पनि मौसममा उल्लेखनीय रूपले नकारात्मक असर पर्यो भनेर चाहिँ विज्ञप्तिहरू प्रकाशित गरिएको थियो। यस वर्ष पनि त्यस्तै कुराहरू सुन्नु पर्यो, त्यस्तै समस्याहरू भोग्नु पर्यो। गत वर्षको तुलनामा यस वर्ष बढेको हो?
गत वर्ष चाहिँ हामीले कोभिडको कारणले हामीले समस्या भोग्नु पर्यो। यस वर्ष चाहिँ यो वायु प्रदूषणको कारणले गर्दा हामीले यो वर्ष पनि समस्या भोग्नु पर्यो। वातावरणको हिसाबले गत वर्षको तुलनामा अहिले यो वर्ष वायु प्रदूषणको कारणले गर्दा हामीले चाहिँ नकारात्मक असर भोगिरहेको छौँ। र मैले अघि नै भने मौसम भनेको छिन छिनमा परिवर्तन हुने हो होइन। हरेक वर्ष चाहिँ मौसम परिवर्तन हुन्छ। त्यसलाई हामीले चाहिँ त्यसलाई प्रकृतिको नियमित अभ्यास भन्दा नै हुन्छ होइन। तर हाम्रो मानवीय क्रियाकलापले गर्दाखेरि, गतिविधिको कारणले गर्दा प्रकृतिमा हामीले प्रकृतिमाथि कब्जा गरिरहेछौँ कि प्रकृतिलाई संरक्षण, विकासको नाममा प्रकृतिलाई संरक्षण होइन विनाश गरिरहेको छौँ। त्यही भएकोले चाहिँ हामीले चाहिँ जुन पहिलेको नियमित यो वायुमण्डलमा हुने प्रकृतिमा हुने क्रियाकलापहरू चाहिँ बिस्तारै परिवर्तन हुँदैछ। जस्तै मैले अघि भने हामी बच्चा हुँदाखेरि 3-4 दिन वर्षा हुन्छ, पानी पुरै बाटोमा जमेर हामी बच्चा बेलामा पानीमा खेल्छौँ। तर अहिले र पहिले पहिले चाहिँ असिना पनि यति बाक्लो बाक्लो या हामीले चाहिँ आएको देख्छौँ होइन, तर यो केही वर्ष यता चाहिँ त्यस्तो भएको चाहिँ छैन यसको। तर अहिले के हुन्छ भने वर्षा हुन्छ, वर्षा भए पनि अब 1-2 घन्टा पानी पर्छ र गइहाल्छ। वर्षा चाहिँ जमिनमुनि जान पाएको छैन। यसले गर्दा अन्डरग्राउन्ड पानी पनि हामीले चाहिँ मानवले चाहिँ धेरै भइसकेपछि अब जमिन मुनिको पानी तानेको छौँ र जमिनलाई हामीले जमिनमा जाने पानी चाहिँ हामीले रोकेका छौँ यो बस्तीको कारणले गर्दा। त्यही भएकोले विभिन्न हाम्रै असर क्रियाकलापले मानवीय क्रियाकलापबाट नै चाहिँ वातावरणलाई असर पुगिरहेको छ र यसले यो मौसमलाई परिवर्तन गर्नलाई, मौसमलाई बिगार्नलाई चाहिँ हामी मानव आफैमा दायित्व छ, हामी मानव आफैमा त्यसमा इन्भल्भ छौँ।
भनेको गरिन्छ 12 वर्षपछि खोला पनि फर्किन्छ भन्छ नि होइन? यो बेला चाहिँ प्राकृतिक चक्र अनुसार पनि यस्तो हुँदो रहेछ, कहिले पानी पर्ने कहिले नपर्ने, नियमअनुसार पनि नहुने। त्यो कुराहरू चाहिँ अब इतिहास हेर्दाखेरि के लाग्छ, कति वर्षमा यस्तो हुँदो रहेछ?
हजुर, तपाईँले भन्नुभएको जस्तै अब सूर्य आफैमा पनि घुम्छ होइन, सूर्य आफैमा घुम्छ, पृथ्वी आफैमा पनि घुम्छ। यसले चाहिँ यिनीहरू सूर्य, पृथ्वी, चन्द्रमा यो हामीलाई यो पृथ्वीलाई असर गर्ने तिनवटा ग्रहहरू हुन् र अन्य ग्रहहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष चाहिँ असर गरिरहेकै हुन्छ। ती ग्रहहरूको मुभमेन्टले गर्दाखेरि पनि अब जस्तो कि हामी अब यो गर्मी सिजन र जाडो सिजनमा पनि लिन सक्छौँ। अब पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा हामी चाहिँ अब गर्मीयाममा यो समर सिजनमा चाहिँ पृथ्वी नजिक पुग्छौँ, हामी चाहिँ सूर्य नजिकै पुग्छौँ, हामी गर्मी फिल गर्छौँ होइन। र जाडोमा चाहिँ तल पृथ्वी टाढा पुग्छ। त्यसै पृथ्वी र ग्रहहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष यो मौसमलाई असर गरिरहेकै हुन्छ। र मैले अघि तपाईँले 12 वर्षमा यो खोला फर्किन्छ भन्नुभयो नि, यो चाहिँ सम्भव हुन्छ किनभने यदि सूर्य र पृथ्वी एकै ठाउँमा हुने भए चाहिँ त्यो तपाईँले भन्नुभएको जस्तै चाहिँ नहुने होइन, तर त्यो चक्रहरू आउँदै गर्दा चाहिँ त्यो आउने सम्भावना चाहिँ हुन्छ।
त्यसो भए त त्यो इतिहासलाई केलाउने हो भनेदेखि अब यो 12 वर्षमा के हुन्छ भन्ने कुरा न केही अनुमान त गर्न सकिन्थ्यो होला नि होइन?
त्यो भनेको एकदम भास्ट विषय भयो होइन। तर त्यसलाई अब हामी पनि अब जुन पुलहरू निर्माण गर्दाखेरि पनि अब यति वर्षमा चाहिँ फ्लडहरू आउँछ, ठुलो फ्लड आउँछ भनेर चाहिँ हामीले चाहिँ गर्छौँ होइन। त्यही भएकोले चाहिँ अब जस्तै अब हामीले हाम्रो त्यो राम मन्दिरको खोला छ नि, गएको वर्ष र त्योभन्दा 2-3 वर्ष अगाडि त ठुलो बाढी आयो।
हजुर।
तिनीहरू चाहिँ तपाईँले अघि भन्नुभएको जस्तै 12 वर्षमा खोला फर्किन्छ भने त्यो विभिन्न इन्टरभलमा, केही इन्टरभलमा चाहिँ त्यो त्यस्तो वर्षा हुन्छ। तिनीहरूको अध्ययन गरेर चाहिँ हामीले चाहिँ तिनीहरू खोला बाटोहरू बनाएको चाहिँ हुन्छ, पक्कै पनि हो। तर जुन अहिले हाम्रो जलवायु परिवर्तनको मुख्य कारक तत्त्व नै हाम्रो मानव क्रियाकलापबाट नै हो।
हजुर। अब मानवीय क्रियाकलापले जुन यति बेला चाहिँ विपदहरू निम्तिरहेको छ होइन, अब कतिपय ठाउँमा चाहिँ वन डढेलो लाग्नु पनि मानवीय कारणले हो, अधिकांश मानवीय त्रुटिकै कारणले भइरहेको छ भनेर भनिरहेको छ। यो बेलामा चाहिँ अब समुदायमा जनचेतना फैलाउन सकेको भए पक्कै पनि नियन्त्रण गर्न सकिन्थ्यो होला। यस वर्ष त झनै बढ्यो। त्यो विषयमा अब कुन कुन निकाय सक्रिय हुनुपर्छ?
हजुर, तपाईँले भन्नुभएको जस्तै मैले एउटा बिबिसीको न्युजमा हेरेको थिएँ, करिब 65% जुन डढेलो वनमा डढेलो लाग्छ त्यो चाहिँ मानिस आफैले नै त्यो डढेलो लगाउँछु भनेर चाहिँ लगाउँछ अरे, किनकि त्यहाँ भएको सुक्खा पातहरू अथवा नयाँ पालुवा पलाउनको लागि र मलको रूपमा लिनको लागि पनि डढेलो लगाउँछ होइन। बाँकी केही प्रतिशत चाहिँ अन्जानमा र हामीले नचाहँदा नचाहँदै हुने हुन्छ। यसको यो चाहिँ प्रि मनसुन सिजनमा चाहिँ यो मान्छे आफैले नै लगाउने हो। तर यस वर्ष चाहिँ जुन डढेलो लागेको छ यसले चाहिँ विशेष गरी गत वर्ष यो हिउँदमा वर्षा भएन होइन, त्यस्तै गरी यो अहिले प्रि मनसुन सिजनमा पनि खासै वर्षा हुन सकेको छैन। यसले गर्दा सुक्खा भयो र यो वन जङ्गलमा आगलागी हुने चाहिँ एकदम स्पिडमा बढ्यो।
त्यही भएकोले पनि यो वर्षको लागि यो वर्ष चाहिँ अलि बढी सङ्ख्यामा नै यो डढेलो लागेको अवस्था चाहिँ छ।
हजुर, भन्ने गरिन्छ डढेलो लाग्ने मौसम चाहिँ यो वैशाखमा हुन्छ र चैतदेखि डढेलो लाग्न थाल्यो।
हजुर हजुर।
यो कुराले चाहिँ कसरी बुझ्न सकिन्छ?
वैशाख मात्र होइन, हाम्रो 3 महिना यो जुन 3 महिना छ त्यसलाई हामी चाहिँ डढेलो लाग्ने लगाउने सिजन नै हो होइन।
हजुर, यद्यपि वैशाखमा मात्रै बढी सिजन चाहिँ डढेलो लाग्छ भनेर भनिएको छ होइन।
र
यो विषयमा चर्चा गर्दाखेरि अझै त वैशाख आउनु बाँकी छ, वैशाखमा त योभन्दा बढी नै डढेलो लाग्न सक्ने अवस्था हुन्छ कि के हो?
हजुर, यो वैशाखमा किन बढी डढेलो लाग्छ भने अब हामी चाहिँ अहिले प्रि मनसुनको सिजनमा छौँ होइन। बिस्तारै अब पानी परेको हुँदैन, सुक्खा हुन्छ, मजाले घाम लागेको हुन्छ। अनि त्यो जति जति हामी त्यो पानी परेको हुँदैन, घाम लागेको, मजाले घाम लागेको हुन्छ, वन जङ्गलहरूको पात पतिङ्गरहरू सुक्खा हुने, त्यो धेरै यो मरेर जाने हुन्छ होइन। यसले गर्दाखेरि चाहिँ सानो आगोले पनि सल्किने चान्सेस सम्भावना एकदम धेरै हुन्छ।
हजुर।
यही भएको कारणले गर्दा चाहिँ यसपालि गत वर्ष वर्षा यो हिउँदमा वर्षा खासै भएन र प्रि मनसुनमा पनि अहिलेसम्म पनि खासै वर्षा नभएको कारणले गर्दा वन जङ्गल सुक्खा भयो र वन जङ्गलमा आगलागी हुने चाहिँ जुन सम्भावना चाहिँ बढी भएकोले चाहिँ यो वर्ष चाहिँ यो डढेलोको सङ्ख्या चाहिँ बढेकोले गर्दाखेरि यो बढेको भन्न सकिन्छ।
हजुर, अब यो बेला चाहिँ पानी पर्नु पर्यो, हावा चल्नु पर्यो, त्यसपछि मात्रै अहिलेको समस्या समाधान हुन्छ भन्ने विषयलाई चाहिँ केलाउने हो भनेदेखि यो यस्तो खालको मौसमलाई चाहिँ परिवर्तन गर्ने विशेष संयन्त्र छ, केही उपकरण छ भन्ने पनि सुनिन्छ। के छ विदेशी विकसित देशहरूमा यस्तो अवस्था आयो भनेदेखि कसरी समाधान गर्दो रहेछ, केही अनुभवहरू छन्?
जुन मौसममा परिवर्तन यो अहिले जुन हामीले विभिन्न यो विपदहरू हामी चाहिँ सामना गरिरहेछौँ होइन, प्राकृतिक विपदहरू, यो चाहिँ जतिसुकै जुनसुकै प्रविधि ल्याउँदा पनि यदि हामीले चाहिँ प्रकृतिलाई संरक्षण गरेनौँ, विकासको नाममा प्रकृतिलाई हामी विनाश गर्दै गयो भने प्रकृति आफै पनि हामीलाई चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई असर नै गर्छ। अब जस्तै अब हामीले चाहिँ अब जुन डढेलो लागेको छ होइन, त्यसलाई चाहिँ अब मानवीय रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कम नियन्त्रण गर्न सक्छौँ। नियन्त्रण पुरै नियन्त्रण नगरे पनि जति हुने हो त्योभन्दा कम चाहिँ गर्न सक्छौँ होइन। र जुन अब नेपाल जस्तो विकसित विकास उन्मुख देश र अब विकसित देशसँग त अब प्राविधिक रूपमा टेक्नोलोजीको रूपमा चाहिँ हामीले तुलना गर्न सक्दैनौँ र विकसित राष्ट्रहरूले चाहिँ हाम्रोभन्दा क्विक रेस्पोन्स गर्न सक्छ त्यो प्रविधिहरूको कारणले गर्दा, तर नेपालले चाहिँ त्यो क्विक रेस्पोन्स गर्न सक्दैन। त्यही भएकोले हामी मानव आफैले चाहिँ प्रकृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने।
हजुर, प्रकृति संरक्षण गर्न सक्यो भनेदेखि यो जलवायु परिवर्तन र मौसममा आएको यस्तो खालको विपदहरू चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने कुरालाई जोड दिँदै यति बेलाको यो प्रसङ्ग यो हप्तासम्म रहन्छ, शुक्रबारसम्म रहन्छ भनेर पनि विद्यालयहरू बन्द गराउन लागेको प्रसङ्गलाई केलाएर कुरा गर्दाखेरि यस्तो खालको पटक पटक दोहोरिन सक्छ कि यो बेला बेलामा मात्र आउन सक्छ?
जुन अहिले 4 दिन विद्यालय बन्द गर्ने निर्णय भएको छ होइन, यसले चाहिँ अब विद्यार्थीहरूलाई जुन हुने शारीरिक रूपमा मानसिक रूपमा जुन असर हुन्छ, अब यो 2-3 दिन यता शुक्रबारदेखि यतासम्म चाहिँ तुवालो लागेको छ, बाहिर हेर्दै कस्तो न्यास्रो लाग्ने बोर लाग्ने खालको छ होइन। यसले चाहिँ पक्कै पनि हाम्रो विद्यार्थी लगायत सम्पूर्ण आम नागरिकलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गरेको छ। तर यो दिन चाहिँ अब यस्तै क्रम चाहिँ हामी अघि नै भने हामी 3 दिनको सम्म चाहिँ मौसम पूर्वानुमान गर्ने भएकोले चाहिँ तत्काललाई चाहिँ त्यस्तो केही अब ठुलो सिस्टम आउने चाहिँ देखिँदैन। त्यही भएकोले चाहिँ अझै यो चाहिँ अलि लम्बिने चाहिँ सम्भावना चाहिँ रहन्छ र यो हट्नको लागि ठुलो वर्षा अर्थात् बर्सात कि यो हावाहुरी चाहिँ ठुलो चल्नुपर्छ।
हजुर हजुर, अब राम्रोसँग घाम पनि लागेको छैन होइन, तुवालो लागेको छ, आँखा पिरो पिरो भइरहेको छ। यो बेला चाहिँ अब यसले स्वास्थ्यमा कस्तो असर पर्यो अथवा कतिको हानि नोक्सानी भयो, यो विषयमा केही लेखाजोखा भएको छ?
हामी चाहिँ अब तपाईँ हामीले नै बुझ्ने अघि भन्नुभएको जस्तै अब आँखा पिरो हुने, श्वास प्रश्वासमा समस्या आउने हुन्छ। तर जुन स्वास्थ्य क्षेत्रबाट उहाँहरूले आफ्नो विश्लेषण गरेको हुन्छ होइन, उहाँहरूको अनुसार त अब हामीले जुन बाहिरबाट प्रत्यक्ष रूपमा देखिने भन्दा पनि अप्रत्यक्ष रूपमा पनि विभिन्न किसिमको शरीरमा नकारात्मक असर, विभिन्न रोगहरू निम्ताउने तिनीहरू चाहिँ हामीले यो डक्टरहरू अथवा स्वास्थ्यसँग रिलेटेड विज्ञहरूबाट चाहिँ हामीले विभिन्न यो सञ्चार माध्यमबाट चाहिँ हामीले सूचनाहरू प्राप्त गरिरहेको छौँ। यो चाहिँ हामीले हाम्रो मौसमविदको आधारमा भन्ने हो भने चाहिँ हामी त्यति चाहिँ स्वास्थ्यसँग चाहिँ त्यति जानकार चाहिँ छैनौँ।
अब आजको कुराकानीमा मौसम परिवर्तनसँगै तुवालो आम समुदायमा परेको प्रभावलाई न्यूनीकरण गर्नका लागि जल तथा मौसम पूर्वानुमान महाशाखाले बेला बेला विज्ञप्ति प्रकाशित गरेर सचेत रहनका लागि आग्रह गर्दै आएको प्रसङ्गलाई जोडेर कुरा गर्दा के आग्रह र सन्देश दिनुहुन्छ आजलाई?
हजुर, हाम्रो झन् अब आम सर्वसाधारणले हामीले चाहिँ स्वास्थ्यमा असर परेको मात्र हामीले चाहिँ देखिरहेका छौँ होइन। मौसमको हिसाबले चाहिँ अब स्वास्थ्य, यातायात र अन्य विभिन्न क्षेत्रहरूमा प्रभावित गरेको छ। अब यातायातमा पनि विशेष गरी हवाई यातायातलाई चाहिँ प्रभावित गरेको छ। यो शुक्रबार, शनिबार, आइतबार, आजभन्दा मङ्गलबार भइसक्यो होइन। आज चाहिँ अलिकति अघि दिउँसो अलि हिजोभन्दा बढी खुलेको छ र यो गएको शुक्रबार शनिबार चाहिँ यो राष्ट्रिय र अन्तर्राष्ट्रिय हवाई उड्डानलाई प्रत्यक्ष रूपमा प्रभावित भएकोले कतिवटा यो हवाई उड्डानहरू चाहिँ स्थगित गर्नु परेको अवस्था छ। यसले चाहिँ हाम्रो मानव जगतलाई मात्र होइन कि विभिन्न अन्य क्षेत्रहरूमा पनि असर गरेको छ। त्यही भएकोले हाम्रो मौसम पूर्वानुमान महाशाखा जल तथा मौसम विभागले हामीले चाहिँ अब यसबाट बच्नको लागि चाहिँ हामीले चाहिँ विभिन्न अब विज्ञप्तिहरू जारी गरिरहेको अवस्था छ। र यसले चाहिँ अब मुख्य भनेको हामी आम सर्वसाधारण र उता हामी हवाई उड्डानको लागि चाहिँ प्रत्यक्ष सम्बन्धित भएकोले चाहिँ हामी चाहिँ अब आम सर्वसाधारणको लागि चाहिँ विशेष गरी हामी मास्क लगाऊँ र घर बाहिर जानुपर्दा यदि घरभित्र बस्नुपर्छ भने चाहिँ घरभित्र हावा नछिर्ने गरी चाहिँ ढोका झ्याल ढोका बन्द गरेर बसौँ भन्ने हुन्छ। यही हो। हजुर,
यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।